गाडीको लर्को पनि हामी यहाँ देखिरहेका छौँ। विशेष गरेर आज हामी कहाँ जाँदैछौँ र विशेष गरेर आजको यात्रा साल्पा सिलिचुङसम्मको यात्रा जुन रहेको छ यो गर्दा बिहानै
सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हैन सुम्निमा पारुहाङको लागि हामीलाई अझै पनि आर्थिक
गएको थिएँ।
हजुर
त्यतिखेर त बाटो बन्द थिएन।
गर्दाखेरि मैले के बुझेँ भने।
यति बेला साल्पा सिलिचुङसम्मको यात्रा चाहिँ यति बेला
एराउन्ड 2000 के अरे 200।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू। र अहिले भने चाहिँ हामी ग्रिन टीमा आइपुगेका छौँ दर्शक महानुभाव। ल हामी ठ्याक्कै यहाँ आइपुग्दै गर्दाखेरि हामी यो अत्यन्तै ठुलो गाडीको लर्को पनि हामी यहाँ देखिरहेका छौँ। विशेष गरेर आज हामी कहाँ जाँदैछौँ भन्ने विषयमा तपाईँहरूलाई थोर बहुत थाहा पनि भइसकेको छ होला। ताकि आज साल्पा सिलिचुङ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ नै हामी साल्पा सिलिचुङ जाँदैछौँ। त्यहाँको ढुङ्गा माटो त्यसै गरी पानी ल्याएर चाहिँ नै हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने ठाउँ जहाँ चाहिँ चिन्डो डाँडा रहेको छ त्यस स्थानमा चाहिँ नै मङ्सिर 9 गते चाहिँ भव्यताका साथ चाहिँ शिलान्यास हुँदैछ। त्यसो भएको हुनाले गर्दाखेरि आज चाहिँ नै र ठ्याक्कै बिहानीको अहिले 3:30 भएको छ दर्शक महानुभाव, 3:30 भएको छ। गाडीहरू यति बेला सम्पूर्ण गाडीहरू फाइनली यहाँ आइपुगिसकेको अवस्था छ भने हाम्रो रक्षा बहिनी पनि यति बेला आइसकेकी छिन् भने प्रत्येकको झोलामा हामी यहाँ नेपालको झन्डा गाडीहरूतिर नेपालको झन्डा फरफरिराखेको पनि यति बेला हामी यहाँ देख्न सक्छौँ दर्शक महानुभाव। र विशेष गरेर आजको यात्रा साल्पा सिलिचुङसम्मको यात्रा जुन रहेको छ यो अत्यन्तै महत्त्वपूर्ण र सबैजना साल्पा सिलिचुङसम्मको यात्रा तय गर्नको लागि उत्साहित भइराखेको पनि यति बेला हामी यहाँ देख्न सक्छौँ भनेदेखि हामीले ठ्याक्कै यति बेला गाडीको लर्को हामी यहाँ देख्दै गर्दाखेरि गाडीलाई पनि हामी यहाँ काउन्ट गर्दैछौँ कि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 13वटा 14वटा गाडी 13वटा गाडी चाहिँ नै यति बेला हामी यहाँ लर्को लागिराखेको हामी देख्न सक्छौँ भने विशेष गरेर गाडी हामी यो ल्यान्ड रोभर गाडी, यो अफरोडवाला जुन चाहिँ गाडी छ यो जापानिज गाडी सायद होला भन्ने लाग्छ मलाई होइन। विशेष गरेर यी गाडीहरूलाई चाहिँ नि यति बेला यहाँ प्रयोग गरेको हामी देखिरहेका छौँ दर्शक महानुभाव। भने सबैभन्दा अगाडिको गाडी चाहिँ मेयर साहबको चढ्नुहुने गाडी हो भन्ने मैले यति बेला यहाँ थाहा पाएको छु र सुनिएको छु दर्शक महानुभाव। र यही गाडी चाहिँ मेयर साहब सबैभन्दा अगाडि चढ्नुहुनेछ र मेयर साहबको गाडी यही रहेको भन्ने खालको कुरा पनि यति बेला थाहा भएको छ भने हाम्रो झापाबाट चाहिँ समिता दिदी श्रम संस्कृति पार्टीका चाहिँ नि केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ, सदस्य पनि हुनुहुन्छ।
जय श्रमदान, जय श्रमदान।
दिदी नमस्कार, बिहान आइसक्नुभयो दिदी?
आयो रे, खलासी भइरहेको छु म।
ए हे ल, पैसा कलेक्सन पनि अहिले नै गर्ने हो?
हो, अहिले नै गर्ने रहेछ।
हामीले कति पर्यो दिदी?
45 4500 जाने आउने।
45 जाने आउने 45 4500।
तपाईँ पनि यहीँनिर हुनुहुन्छ, दिइहाल्नुहोस् 4500 है।
म यहीँ छु, मेयर साहबको टिममा छु। हुन्छ, म एकदमै इमान्दारिताका साथ म केही छिन पछाडि यो भिडियो रोकाइसकेपछि म दिने नै छु भनेदेखि त्यसै गरी यति बेला यहाँ लक्ष्मी दिदी आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ।
साथ दिन्छु भन्नु न। हुन्छ हुन्छ, thank you.
हजुर नमस्कार, जय श्रमदान, जय माटो, जय श्रम संस्कृति पार्टी।
आज उहाँ चाहिँ इलामबाट हुनुहुन्छ। हामी एउटै गाडीमा परेका छौँ होइन।
हजुर
कतिको उत्साहित हुनुहुन्छ दिदी तपाईँ?
एकदम म त पहिल्यैदेखि जाने भनिरहेको थिएँ, झन् यसरी सरहरूसँग जानु पाउँदा एकदमै उत्साहित खुसी, कति खुसी खुसी, निन्द्रै लागेको छैन आज।
निन्द्रा लागेको छैन।
हजुर
सुम्निमा पारुहाङ प्रतिमा अत्यन्तै ठुलो विशाल बन्दैछ होइन, सबैको आस्था हो नि त होइन, बाबुआमा होइन।
हजुर हजुर, हो नि हो नि, हजुर हजुर
त्यस्तो एउटा हामीले चाहिँ प्रतिमा बनाउँदैछौँ, त्यसलाई जुन चाहिँ प्रतिमा निर्माण गर्नको लागि चाहिँ त्यहाँ गएर चाहिँ ढुङ्गा माटो पानी ल्याएर चाहिँ 9 गते शिलान्यास कार्यक्रम छ। त्यस्तो महान कार्यमा आज हामी जुटेका छौँ दिदी होइन। के भनिदिनुहुन्छ अलिकति हाम्रा दर्शक माझमा चाहिँ नि जाँदै गर्दा बिहानै?
हजुर। सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन, सुम्निमा पारुहाङको लागि हामीलाई अझै पनि आर्थिक आवश्यकता छ होइन, सबैजनाले सहयोग गरिदिनु होला।
हजुर
यो हाम्रो राईहरूको मात्रै भनेर कतिले बुझ्नुहुन्छ, राईहरूको मात्रै चाहिँ होइन, यो सबैको हो।
हजुर हजुर, होइन यो सबैको हो, यो किराँती गैर किराँती सबैको यो है।
हजुर हजुर, त्यही भन्न चाहन्छु, सहयोग गर्नु होला भन्न चाहन्छु।
हजुर गर्नुहोला। अनि आजको यात्रा कस्तो होला, जानु भएको छ कि छैन?
मेरो फर्स्ट टाइम हो भाइ यो, म त फर्स्ट टाइम हो, एकदमै उत्साहित छु, जसरी भए पनि जाने नै हो।
पहिलोचोटि जाने नै हो, जसरी हुन्छ जाने, जहाँसम्म पुगिन्छ त्यहाँसम्म हिम्मत गरेर जाने नै हो है।
हजुर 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 हजुर।
अनि हाम्रो समिता दिदी हजुरको पनि केही भनाइ राखिदिनु भए आभारी हुने थिए।
यो सुम्निमा पारुहाङ हामी किराँतीहरूले चाहिँ भन्छौँ, राईहरूले होइन, अनि अरूले चाहिँ शिव पार्वती भन्नुहुन्छ।
हजुर
अब जतादेखि गए पनि बाटो चाहिँ एउटै हो होइन, जसरी मनाए पनि।
एउटै हो,
र हामीलाई चाहिँ आरोप आइरहेको छ यो चाहिँ राईहरूको मात्रै भन्नुभएको छ होइन, यो चाहिँ राईहरूको मात्रै नभनिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हो हजुर, ओहो,
र यस्तो पवित्र ठाउँ हो होइन, त्यहीँदेखि चाहिँ अब धेरै छ यसको इतिहासहरू भन्दै लाँदाखेरि मलाई त्यति पनि आउँदैन होइन, तर यति हो, खुसी हो।
हजुर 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 हजुर,
म 30 वर्षमा फेरि जाँदैछु त्यो ठाउँमा।
ओहो,
योभन्दा अगाडि 53 सालमा गएको थिएँ, त्यतिखेर त बाटो बन्द थिएन, व्यवस्थित थिएन।
हजुर हजुर हजुर
अहिले चाहिँ अब यो अहिले जुन हामी बाटो जाँदैछौँ त्यो चाहिँ मेरो पनि पहिलोपटक हो।
हजुर, पहिलोपटक
एकदमै उत्साहित छौँ, राम्रो छ।
उत्साही छौँ।
अब हाम्रो उद्देश्य भनेको यहाँ माटो र पानी ढुङ्गा लिएर चाहिँ 9 गते चाहिँ शिलान्यास गर्ने हाम्रो मेयर साहेबको ठुलो सपना छ।
हजुर,
त्यो सपनालाई पुरा गर्न हामी जाँदैछौँ होइन।
सपना छ।
हामी सबैको यात्रा शुभ रहोस् भन्न पनि चाहन्छु। सुम्निमा र पारुहाङले हाम्रो यात्रा सफल रहोस् भन्न चाहन्छु। त्यति नै हो, अरू त अब के भन्नु र।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
हामी यति बेला सबैभन्दा अगाडिको यो पहिलो गाडीमा छौँ र यही गाडीमा मेयर साहबको सवार हुनेछ र उहाँसँगै हामी पनि केही व्यक्तित्वहरू चाहिँ नै हाम्रो समिता दिदी, लक्ष्मी राई लगायतका टिम केही व्यक्तित्वहरूको पनि त्यहाँ त्यही गाडीमा हुनेछ भनेदेखि यति बेला बाँकी यसरी हामी देख्न सक्छौँ गाडीहरूलाई यसरी पुरै लाम लस्कार लगाइएको छ भने विशेष गरेर अहिलेको समयमा भन्ने हो भनेदेखि बिहानै छौँ। यो बिहानैको यो समयमा चाहिँ नि हामी चाहिँ नि यो ग्रिन टी भन्ने स्थानमा यति बेला हामी आइपुगेका छौँ भनेदेखि हाम्रा समाजसेवी जो अमेरिका निवासी हुनुहुन्छ प्रसन्न भट्टराई पनि यति बेला हामी अगाडि देख्छौँ भनेदेखि
हामी यहाँ पुरा भेला भएर छौँ। हाम्रो भयो। त्यसबाहेक अर्को चाहिँ के अरे बाइकमा पनि हुनुहुन्छ र त्यसरी 100 भन्दा माथिको मानिस सङ्ख्या मानिसहरू यहाँ हुनुहुन्छ अहिले यस बेला। अनि म पनि अब त्यो जाने नजाने जाने नजाने जाने नजाने मलाई भइरहेको थियो।
हजुर
म अन्त्यमा वास्तवमा नजाने निर्णयमै पुगेको थिएँ।
हजुर,
तर अब यहाँ आएपछि अब यहाँको माहौल अब के अरे उहाँले हर्कजी जानुपर्छ भनेर भन्नुभयो होइन, त्यसले गर्दाखेरि मैले के बुझेँ भने साल्पा सिलिचुङले मलाई बोलाइरहेछ भन्ने निष्कर्षमा पुगेँ। त्यस कारण जाने आँट गरेँ, जाँदैछु। अब जे हुन्छ हुन्छ, समयले जे गर्छ समय अनुसारले चल्छु।
होइन, जे हुन्छ राम्रो हुन्छ। एकदमै धन्यवाद।
हजुर।
अनि के हो साल्पा सिलिचुङ भनेको चाहिँ यो त एकदमै दुर्लभ नाम, नसुनेको नाम थियो। मैले त जीवनकालमै मैले अहिले 40 वर्षको भएँ, मैले सुनेको थिइनँ क्या।
ए होइन, मैले पनि वास्तवमा सुनेको थिइनँ, तर त्यस्तो धेरै मैले बुझ्ने प्रयास पनि गरेको छैन।
हजुर हजुर
अब त्यो त्यहाँको अब त्यसको महत्त्व रहेछ, एउटा चाहिँ धार्मिक महत्त्व पनि रहेछ होइन। यसो कुराकानी बुझिजाँदाखेरि त्यहाँ जुन प्रतिक्रिया आउँछ मैले हालेको पोस्टहरूमा त्यसले भन्छ त्यहाँ चाहिँ एउटा राम्रो धार्मिक स्थल भन्ने किसिमले त्यहाँ जस्तो भाका गरिसकेपछि जान्छु भनेर भाका गरिसकेपछि जानै पर्ने, गएन भने नराम्रो हुन्छ, क्षति पुग्छ भन्ने किसिमको कुराहरू त्यहाँ आएको छ होइन।
हजुर हजुर, हो हजुर,
अब त्यही नै होला, त्यही नै होला।
ओके, हुन्छ, धन्यवाद।
ए ल,
धेरै बुझ्नु भएको रहेछ, धेरै राम्रो, खुसी लाग्यो। धेरै कम्ती बुझ्नु भएको भने यति भए काफी हुन्छ हजुर अहिलेलाई।
हजुर हजुर, ए ठिक छ, ल हवस् हवस्,
हस् हस्।
प्रसन्न दाई, साल्पा सिलिछोङसम्मको यात्रा हाम्रो छ होइन, हजुर कतिको उत्साहित हुनुहुन्छ हजुर चाहिँ?
हजुर हजुर। होइन, म त एकदम नै खुसी लागिरहेछ, खुसी लागिरहेछ।
हजुर हजुर
अब जान, अब जो अब जान मैले भनिहालेँ अहिले भर्खरै उहाँले के अरे दुलालजीले के अरे लिँदाखेरि पनि म वास्तवमा जान्न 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 नै हिसाबमा थिएँ, किनकि मैले त्यो 5 गते दमक पुगेर 6 गतेको बिहामा मैले त्यहाँ सामेल हुनै पर्ने, उतापट्टि त्यो पनि मैले जाने सामेल हुनै पर्ने कि, अनि म नजान्ने भन्ने भएको थियो, नजाने भन्ने भएको थियो।
हजुर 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 हजुर
तर चाहिँ अब तर जाँदैछु भनेको मतलब के कुरा आयो भने साल्पा सिलिचुङले नै तैँले चाहिँ आउनै पर्छ भनेर उसले बोलाइरहेछ कि, जब उसले बोलाइरहेछ किन नजाने, मैले सबै ठिकै हुन्छ होला भन्ने निष्कर्षमा पुगेको छु।
Thank you so much, धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व हाम्रो प्रसन्न दाजुलाई पनि। उहाँ हामीसँगै साल्पा सिलिचुङ जाँदैछौँ भनेदेखि यति बेला हाम्रो आधा
खोइ गुरुजी खोइ गुरुलाई बोलाउनु पर्यो नि त।
ल दर्शक यति बेला यहाँ नाम लिस्ट जसको छ, यो नाम लिस्ट अनुसार चाहिँ हामी यो गाडीमा जानेछौँ। त्यो अनुसार नै यति बेला यहाँनिर नाम टिकट गरिएको भन्ने खालको कुरा पनि छ भने सबैजना साथीहरू यति बेला नेपालको झन्डालाई हातमा लिएर चाहिँ नि यति बेला साल्पा सिलिचुङसम्मको यात्रा चाहिँ यति बेला उहाँहरू गरिराख्नु भएको छ। सबैजनामा हामी देख्न सक्छौँ निकै उत्साहित देखिरहेका छौँ। दर्शक महानुभाव, यो उत्साहितको घडीमा यति बेला हामी छौँ भने दाजु हजुर सर कतिको उत्साहित हुनुहुन्छ हजुर?
नमस्कार हजुर। हजुर, एकदम एकदम राम्रो तपाईँको जाने है। अस्तिदेखि सोचा एक महिना अगाडि नै म जान्छु नै जान्छु भनेर होइन, जस आज चाहिँ सफल भयो।
हजुर
अब जस माथि अब 4000 अग्लो माथि चढेर देखाउने भनेको माथि हिमालमा चढेर यस्तो झन्डा फरफर दिने हो होइन। त्यही भएर आज चाहिँ ओभर खुसी नै छु एकदम। यसरी जानु पाउँदा होइन, सबै यसरी मौकामा भेट हुँदाखेरि आफ्नै घरको परिवार जस्तो लाग्छ क्या।
है, हुन त जिन्दगी सधैँ नै रमाइलो थियो होइन, अझ मेयर हर्क साम्पाङ आइसकेपछि अझ चाहिँ नै हुन्छ नि त्यो रमाइलोको उच्च त्यो उत्कर्ष हुन्छ नि, त्यो अझ बढी भएको जस्तो महसुस लाग्दैन हजुरलाई?
हजुर हजुर, अझै झन् रमाइलो हो क्या। हजुर हजुर अझ एकदम खुसी क्या तपाईँको ज्यादै क्या हर कार्यक्रम है।
हरेक कार्यक्रमहरूमा उहाँले इन्भल्भ गराइराख्नु भएको छ, काम गराइराख्नु भएको छ, हो कि भन्नुहोस् त?
हजुर, एकदम राम्रो काम पनि सफल भइरहेछ है, अनि एकदम खुसी लाग्छ हजुर।
खुसी लाग्छ। हस्, हाम्रो किरण सर हुनुहुन्थ्यो यति बेला, हामी उहाँसँग पनि यति बेला थोरै कुराकानीमा जोडिएका थियौँ भनेदेखि यति बेला यहाँ सबैजनालाई बिहानै सधैँ श्रमदाता हुनुहुन्थ्यो। श्रमदाताको टी सर्टमा हामीले उहाँहरूलाई चाहिँ हामीले देख्न सक्थ्यौँ भनेदेखि अलिकति फरक पहिरनमा, फरक चाहिँ नि उहाँहरूको चाहिँ वेशभूषामा यति बेला देख्दै गर्दाखेरि खास त्यति धेरै चिन्ह। दिदी नमस्कार,
नमस्कार भाइ, नमस्कार।
आज साल्पा सिलिछोङसम्मको यात्रा छ, कतिको उत्साहित हुनुहुन्छ हजुर?
एकदम एक्साइटेड हामी त हजुर, धेरै सोचेको भन्दा फरक।
धेरै नै उत्साहित हुनुहुन्छ है, फरक छ होइन?
हजुर,
ओहो, पहिलो यात्रा हजुरको
पहिलो यात्रा हो यहाँ चाहिँ।
पहिलो यात्रा हुँदैछ है। पहिलो यो यात्रामा चाहिँ नि हामी सबैजना परिवार फ्यामिली जस्तो भएर जाँदै गर्दा जान पाउँदा है, एक्लै जानु र फेरि धेरै समूहमा जानु त फेरि फरक पनि हुन्छ होला होइन र?
हजुर, जानु एकदम खुसी। हजुर हजुर, धेरैमै जानु मजा नि।
धेरैमा मजा होइन, फेरि त्यसमाथि पनि हाम्रा नगरका पिता होइन होइन, श्रम संस्कृति पार्टीका चाहिँ नि हाम्रा अध्यक्षज्यू जो मेयर साहब हर्क साम्पाङज्यूसँग जाँदा त झन् अझ माहौल है, अझै उत्साह छ होइन, रमाइलो छ है, रमाइलो।
हजुर, धेरैमा सबजना हाम्रो। हजुर हजुर, नगर पिता हर्क साम्पाङ हुनुहुन्छ। हजुर हजुर, जाँदा झन् अझै उयो। हजुर हजुर, छ रमाइलो।
Thank you so much, धेरै धेरै धन्यवाद।
भाइ।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ
हाम्रो जो।
झोला, यो ट्रेकिङ ब्यागहरू विशेष गरेर यति बेला हामी यहाँ देख्दैछौँ। केही ठाउँसम्म मात्रै गाडीले हामीलाई पुर्याउँछ, त्यस पछाडि भने चाहिँ हामी यी ब्यागहरूमा सेल्फ हुन्छ नि, हामीले खानेको लागि के के छ सर्ट टाइमको लागि चाहिँ नि आवश्यक चिजहरू चाहिँ हामीले बोकेर चाहिँ नि तातो लुगाहरू बोकेर चाहिँ हामी त्यो माथि जानुपर्नेछ। निकै नै हाइट छ, लेक लाग्ने सम्भावना एकदमै धेरै छ। हामी एकदमै सचेत भएर चाहिँ त्यहाँ जानुपर्ने अवस्था छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दा उहाँहरू त्यो सचेत भएर चाहिँ नि त्यो हिसाबले चाहिँ यति बेला उहाँहरू यहाँ तयारीका साथ चाहिँ तयारी भएर चाहिँ यति बेला उहाँहरू यहाँ आइपुग्नु भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भनेदेखि गाडीमा कति उहाँहरू चाहिँ यति बेला गाडीमा पनि छिरी सक्नु भएको रहेको छ दर्शक।
अहिले ठ्याक्कै मेरो अहिले 98जना भएको थियो, तर
दाजु एकछिन मार्न मिल्छ?
हुन्छ 98 79
ए दाइको त मरेन दाइ। अह अब त मऱ्यो फेरि। कतिजना भन्नुभयो दाजु?
103जना हो अहिले खास चाहिँ, तर यसमा अझै एक दुईजना हिँड्ने म 12वटा गाडी।
हजुर, गाडी कतिवटा छ?
12वटा गाडी भनेको यो त्यो फोर व्हिलवाला,
हजुर, फोर सबै फोर।
अनि भनेपछि बाइक कति जाँदैछ?
बाइक अहिले हामीले बाइकको ठ्याक्कै डिटेल थाहा छैन र जस हाम्रो एराउन्ड 2000 के अरे 200, हजुर होइन गाडी मान्छे 200को हाराहारीमा जाँदैछ।
हजुर, एउटा बाइक जम्मा हाराहारीमा जाने हुने भनेपछि अब यो टोली आज कहाँ पुग्छ दाजु?
हजुर, आज हामी चावा बेसीमा पुग्छौँ।
चावा बेसी।
हजुर, चावा बेसी भन्ने पुग्छौँ। त्यहाँ आज हाम्रो होल्टी हुन्छ।
हजुर
त्यसपछि भोलि बिहान राति करिब करिब 3:30तिर त्यहाँ चावा बेसी हामी जहाँ बसेकोबाट साल्पा पोखरी पुग्छौँ। हामी 3:30 बजी यही समयमा हिँडिरहेको हुन्छौँ। त्यहाँदेखि त्यहाँ साल्पा पोखरीमा मुद्दमी कारवाहीहरू गरिसकेपछि हामी जो संस्कार छ त्यहाँको त्यो गरिसकेपछि हामी चढ्नु सक्ने सिलिचुङको लागि हामी त्यहाँबाट रवाना हुन्छौँ। करिब करिब समय त्यहाँबाट 5 घन्टा लाग्छ भनेको छ अहिले भनेअनुसार। त्यो पछाडि फेरि हामी ब्याक टु तल साल्पा पोखरी, त्यहाँदेखि साल्पामा केही कार्यक्रमहरू छ। हाम्रो नगर प्रमुख त्यहाँको मेयरज्यूसँग कुरा भइसकेको छ र त्यहाँ संरक्षण समितिसँग कुरा भएको छ र केही कुरा गर्छौँ त्यहाँ। एकछिन थोरै समय दिएर हामी ब्याक टु फेरि धरान आउँछौँ।
आउँछ।
हजुर
भनेपछि यो यात्रा कति दिने हुने भयो दाइ?
हजुर, 4 दिन, हजुर 4 दिनको यात्रा भन्ने होइन, म पुगेको छैन, फर्स्ट टाइम हो।
4 दिनको यात्रा। तपाईँ पहिला पुग्नु भएको थियो दाइ? पुग्नु भएको थिएन है?
अब यो संजोगले पनि मिलायो होला, अब भगवान्ले पनि यति बेला चाहिँ हामीलाई आह्वान गरेको जस्तो लाग्यो। र यो श्रम संस्कृति पार्टीको पार्टी अध्यक्षको साथमा हामी सम्पूर्ण श्रमदाता गइरहेको अवस्था छ। सदा सुम्निमा पारुहाङले रक्षा गर्नुहुन्छ भन्ने हामीलाई विश्वास त छ।
दाइ कतिको एक्साइटेड हुनुहुन्छ पर्सनली तपाईँ चाहिँ?
होइन, प्रश्न ठिकै छ एकदम। म कहिले नगएको भएको कारणले गर्दाखेरि एकदम एक्साइटेड त के भन्नु र खुसी छु। जानु पाउँदाखेरि, यत्रो टिमसँग जानु पाउँदाखेरि खुसी लागेको छ।
दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो विशेष गरेर यो होल टिमलाई नै के अरे म्यानेजमेन्टको टिममा रहेका त्यस्तो व्यक्तित्व दिनेश राई, जो चाहिँ नगरका अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँसँग हामी यति बेला जोडिएका थियौँ भनेदेखि सबैजनालाई यति बेला उहाँहरू चाहिँ नि हामी देखिरहेका छौँ।
हजुर हजुर, एकजना बहिनी भन्नु।
प्राय गाडीमा बसिसक्नु भएको छ भने कोही बस्ने क्रममा यति बेला हामी यहाँ देख्दैछौँ होइन, मिलेर चाहिँ नि उहाँहरू बस्ने क्रममा यति बेला हामी अगाडि देखिरहेका छौँ भनेदेखि र साथसाथै गाडी लगभग अघि मैले 13वटा भन्दै थिएँ, 13वटा, तर 12वटा गाडी भन्ने खालको कुरा भर्खरै जानकारी आएको छ। माफ गर्नुहोला, अघि अलिकति मिस्टेक भएको छ। गन्दाखेरि त्यति अगाडिको चाहिँ फाल्टै गाडी रहेछ, त्यो गाडी हाम्रो होइन रहेछ भन्ने कुरा भर्खरै जानकारी आएको छ दर्शक महानुभाव। र प्रत्येकको गाडीको हुडमा चाहिँ यसरी झन्डा, नेपालको झन्डा फरफराउने काम यति बेला भएको छ होइन। मेयर हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्ष होइन, संयोजक मेयर हर्क साम्पाङले भन्नुभएको छ हाम्रो पार्टीमा कुनै किसिमका झन्डाहरू हुँदैनन् होइन, हुन्छ त सिर्फ नेपालको झन्डा हुनेछ। किन हाम्रो यो नेपालको झन्डा मात्रै राख्छौँ, हामी पार्टीको झन्डा राख्दैनौँ भन्ने विषयमा पनि उहाँले धेरै पटक उहाँले चाहिँ नि आफ्ना भनाइहरूबाट प्रश्न पारिसक्नु भएको छ भने हामीले पटक पटक भनिराख्न आवश्यक पर्दैन। हामी पार्टीको झन्डामा मोह बढी भयो होइन, हाम्रो चाहिँ नि गुड मर्निङ, हाम्रो चाहिँ नि नेपालको झन्डा चाहिँ ओझेलमा पर्यो भन्ने खालको कुरा उहाँले बार बार पटक पटक भनिराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यसलाई त्यत्रो धेरै हामीले महत्त्व दिनुपर्छ भन्ने लागिरहेको अवस्था छैन भने दर्शक यति बेला हाम्रा देवराज रुमदाली मामालाई पनि
हजुर, गुड मर्निङ मेरो भान्जा, गुड मर्निङ। ल गुड मर्निङ।
गजबको यो गेटअपमा यति हामी देख्दैछौँ।
हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ, उत्साहित कतिको हुनुहुन्छ हजुर?
एकदमै एकदमै भान्जा, एकदम टन्न है, 110 भन्नु।
टन्नै हुनुहुन्छ, 100+ हो है।
हजुर,
पहिलोचोटि हो हजुरको यात्रा के छ
यो ग्रुपमा पहिलोचोटि एकदमै जे होस् रमाइलो हुन्छ होला भन्ने मलाई लागेको छ।
लागेको छ?
तर म पहिला कति गएको तपाईँको उहाँ अन्नपूर्ण सर्कट गइयो 13 दिनको है, सगरमाथा बेस क्याम्प गइयो होइन, गइयो।
योभन्दा अगाडि जानुभएको थियो कि थिएन? गयो गयो हजुर,
अब उता इन्डियातिर पनि गइयो कता कता यस्तो ग्रुपमा होइन। तर अब यो ग्रुप चाहिँ सबैभन्दा ठुलो। फेरि अब मेयरजी हुनुहुन्छ हाम्रो होइन, श्रमपिता, उहाँसँग जाने चाहिँ 135 कि 140 छौँ होइन।
ठुलो ग्रुप है, एनर्जेटिक लिडर्स,
कोही बाइकमा हिजो गइगयो एडभान्स टोली, अनि आज छौँ, आज जम्मा 12वटा गाडी छ, एउटा स्ट्यान्ड बाई छ होइन, जम्मा 13वटा।
हजुर, 13वटा छ।
त्यसले गर्दाखेरि अब जे होस् 3 बजे भनेको अब मोटामोटी आउँदै हुनुहुन्छ होइन, सबै जम्मा भएपछि अब जाने हो।
ओ जाने हो।
लाइकली 5 बजे हिँडिन्छ कि भन्ने आशा गरेछौँ।
Yes, thank you so much, धेरै धेरै धन्यवाद। साथीहरू, यति बेला लगभग गाडी बाइक लगायत जम्मा जम्मी 200 जति हुन्छ कि भन्ने खालको कुरा यति बेला हाम्रा यहाँ संयोजक, नगरका संयोजक दिनेश राईले यति बेला भन्नुभएको छ भनेदेखि कुन्दन दाजुलाई पनि यति बेला यहाँ निकै उत्साहित भएर देख्दैछौँ।
ए
तपाईँ जानुहुन्छ कि जानुहुन्न? यो गेटअपले के भन्दैछ?
के भन्दैछ यसले, के भन्छ बुझ न त्यो, यसले के भन्दैछ, जाँदैछु भन्दैछ नि।
के भन्छ यो गेटअपले आज भनिदिनुहोस्। आज जाँदै कुन्दन दा तपाईँ उसो भएदेखि आज निकै उत्साहित हुनुहुन्छ।
त्यो त इतिहास हो नि त हौ, इतिहास रच्दैछौँ नेपालमा, अब नेपालमै संसारमै भन्नुपर्छ यसलाई चाहिँ।
इतिहास हो,
बाह्रवटा झन्डै झन्डा, हाम्रो पार्टीको झन्डा एउटा, यो झन्डा बेगर छैन, नेपालको झन्डा, पार्टीको झन्डा होइन, झन्डा अर्को झन्डा राख्नै नपाउने भनेको छु मैले।
झन्डै झन् पार्टीको झन्डा आउँदैन, नेपालको झन्डा हुन्छ। हजुर हजुर, एउटा झन्डा,
सिर्फ एउटा झन्डा हुनु पऱ्यो है, त्यो झन्डा लाएर हामी इतिहास रच्दैछौँ। त्यो हाम्रो एउटा उद्घाटन सुरुवात हो क्या।
इतिहास रच्दैछौँ, सुरुवात हुँदैछ,
जे पनि नयाँ नयाँ काम गर्छ क्या हाम्रो मान्छे, हाम्रो टिमले।
नयाँ काम हुन्छ है।
त्यसले गर्दाखेरि चाहिँ म चाहिँ एकदम उत्साहित छु, रेडी बनाएर सट्ट आएको ठक्क छ।
उत्साहित हुनुहुन्छ। ओहो, ल गुड जब, शुभ यात्रा छ है।
शुभ भाइ पनि जाने होइन र?
जाने हो।
जाने भएपछि शुभ यात्रा भन्नु मिलेन, तपाईँको सँगै जाने हो नि त।
ल ल, हामी सबैलाई शुभयात्रा। त्यसै गरी यहाँनिर हाम्रा सुम्निमा पारुहाङ प्रतिष्ठानका चाहिँ उपाध्यक्षज्यू यति बेला राजेन्द्र दाईलाई पनि हामी अगाडि देख्दैछौँ। यो गेटअप हेर्दै गर्दाखेरि यो साल्पा सिलिचुङको नहुन सक्छ, माथि गएर अर्को फेरिन सक्छ।
हो, फेरि सक्छ एकदम।
कतिको उत्साहित हुनुहुन्छ हजुर?
अहिले त्यहाँको टेम्परेचर -2 डिग्री रहेछ
ओहो,
अब यार माथिको कि सबको उसको शिरको चाहिँ, ए
अरे। तर माथि सिलिचुङको चाहिँ
सिलिचुङको
सिलिचुङको चाहिँ
अब हामी उतै छौँ। यो अहिले हाम्रो यो गाडीमा बस्ने हो, त्यसमाथि त यसले कहाँ थाम्छ,
कहाँ थाम्छ र?
थाम्छ,
थाम्दैन, लामो
थाम्दैन है।
यतिको थाम्छ, यति त हुन्छ होला।
बस्छ।
माथि हाम्रो कार्यक्रमको बारे थोरै अलिकति हाम्रो
माथि के छ भन्दाखेरि हामीले साल्पा सिलिचुङ एउटा आस्थासँग जोडिएको ठाउँ हो।
अलिकति जानकारी दिनुहोस् न।
त्यहाँबाट ढुङ्गा माटो पानी जो ल्याउँदैछौँ त्यो टपक्क टिपेर ल्याउँदैनौँ।
पानी
त्यहाँ पनि एउटा हाम्रो एकदमै मुधुमी चाहिँ बाट शक्तिबाट मागेर आग्रह गरेर अनुरोध गरेर होइन चाहिँ हाम्रो त्यहाँ नाक्छौँहरू तयार हुनुहुन्छ।
वेदीय ढङ्गबाट चाहिँ नि मुन्धुनी तरिका। हजुर, ए
उहाँहरूले चाहिँ बल मागिदिएर मात्रै ल्याउनु सक्छौँ। त्यो हामी गएर टपक्क टिपेर ल्याउने होइन।
ओहो ओहो,
त्यसले गर्दाखेरि अब त्यहाँ गाउँपालिका हजुर अध्यक्षज्यूहरूले पनि भेटघाटको कार्यक्रमहरू सिद्ध राख्नु भएको छ। त्यो पनि तयार भएको छ, किनभने हामी यहाँबाट यति धेरै उत्साहित भएर गइरहेछौँ होइन, उत्साहको साथमा।
हजुर
अभियसली उहाँहरूले हामीलाई स्वागतको निमित्त तयार हुनुहुन्छ। र हिजै हाम्रो एउटा टिम चाहिँ त्यो ठाउँमा गइसकेको छ।
हजुर,
ज्ञानु चामलिङ, म्याक्स टिमहरू गएर त्यहाँको व्यवस्थापन देखेर त्यहाँको वातावरणहरू सबै उ गरिरहेछ। त्यसले गर्दा अब हामी भरै 5-6 बजी पुग्छौँ कि ठाउँ फेरि त्यसपछि हामी हिँड्नु पऱ्यो।
लगभग कहाँ पुग्छौँ? फेदी पुग्छौँ। त्यस पछाडि चाहिँ हामी हिँड्नु पर्यो।
हामी
5-6 बजे फेदी हाम्रो गाडी त्यहाँ आज पुग्छ।
पुग्छ। त्यसपछि हामी भोलि बिहान अर्ली इन the morning एकदमै बिहानै जान्छौँ। त्यसपछि हामी साल्पामा त्यहाँनिर दर्शन गर्छौँ साल्पाको होइन, आफ्नो तरिकाले। र त्यसपछि एउटा टिम चाहिँ सिलिचोङ जान्छौँ, जो चाहिँ साल्पादेखि हामी माथि 3 घन्टा लाग्छ भन्ने हुन्छ होइन।
अझै माथि हाइटमा छ। हजुर,
उहाँको लोकलहरूलाई 2 घन्टामा पुगिन्छ अरे। हामीलाई त अब हुन्छ, किनभने हाम्रो त हाई अल्टिच्युडमा जाँदैछौँ हामी त एकदमै यहाँ बसेको ठाउँमा छौँ होइन।
जाँदैछौँ हामी त एकदम।
सो एकदमै लग्जरियस लाइफ बिताइरहेछौँ नि त यहाँ। तर त्यो ठाउँमा त एकैचोटि हिँड्नु ओर्नु चाहिँ निकै समस्या हुन्छ। त्यसले गर्दाखेरि हामीलाई 3 घन्टा चाहिँ लाग्छ कि भनेर त्यसपछि फेरि आएर अनि हामी फेरि फर्केर आउँछौँ हामी।
Thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हाम्रो राजेन्द्र दाई हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले थोरै कुराकानी यति बेला हामी गरिरहेका छौँ दर्शक महानुभाव। र विशेष गरेर चाहिँ नि यति बेला हामी साल्पा सिलिचुङसम्मको यात्रालाई यहाँ तय गर्दै गर्दाखेरि गाडीको लाम लस्कार पनि यति बेला हामी यहाँ देख्न सक्छौँ। यो लाम लस्कार साँच्चीकै माथिबाट आकाशबाट हेर्दाखेरि निकै नै गजबको देखिरहेको पक्कै पनि छ भन्ने मलाई लाग्छ दर्शक महानुभाव। अलिकति तपाईँलाई यो दृश्य पनि कैद गराउँछु है त। यस्तो छ, ल यस्तो छ साथीहरू। ल सबैको जय होस्। तपाईँहरूलाई जहाँसम्म नेटले साथ दिन्छ त्यहाँसम्म चाहिँ तपाईँहरूलाई म अपडेट दिने नै छु साथीहरू, त्यसको लागि तपाईँहरू धैर्य गरेर बसिदिनु होला पनि भन्न चाहन्छु। भन्दै म दिपेश याम्पू अहिलेलाई पनि केही छिनको लागि फेरि अर्को भिडियोमा आउनेछु है त।